थियो भने जनतामा चरम निराशा थियो। एउटै व्यक्ति पटक पटक भन्ने लोकतन्त्र, तर निर्वाचित हुने एउटै व्यक्ति, सबै नागरिकहरूको समान अधिकार छ भन्ने, तर एउटै पार्टीको एउटै व्यक्ति निरन्तर आउँदै गर्दा जनतामा चरम एउटा असन्तुष्टि थियो, निराशा थियो। त्यो निराशा एउटा राष्ट्रव्यापी रूपमा पनि एउटा नयाँ हुइमको रूपमा आएको थियो। हाम्रा उम्मेदवारहरू फेरि अब्बल उम्मेदवार हुनुहुन्थ्यो, किनभने कानुन पढेको, एउटा लामो समयसम्म प्रशासनिक अनुभव प्राप्त गरेको उम्मेदवार हुनुहुन्थ्यो। जनतामा के थियो भने यसपटक आस्था परिवर्तन नगरिकन मत बदल्नुपर्छ भन्ने, त्यो पेट एउटा गर्भमा रहेको बच्चा जो बोल्न सक्दैन थियो उहाँले घन्टी भन्नुहुन्न थियो, जो बाहिर गर्भबाट बाहिर निस्केको बच्चा जो बोल्न सक्नुहुन्थ्यो, बोल्न सक्नेदेखि मताधिकार भएका नागरिकसम्म सबैले घन्टी भन्नुहुन्थ्यो। त्यसकारण हामी त्यो हिसाबले पनि हामी चाहिँ यो चुनाव जित्छौँ भन्ने थियो। हुन त उहाँहरूले 13-14 हजारले हामी जित्छौँ भनेर भाषण गरेको पनि हामीले सुन्यौँ, तर हामीलाई के थियो भने हामी एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर राम्रो हिसाबले चुनाव जित्छौँ भन्ने थियो। गढ भत्काउने भन्दा पनि यो लोकतन्त्र चाहिँ एउटै व्यक्तिको विरासत होइन,
चुनाव जित्छौँ भन्ने त थिएन, तर नतिजा उल्टो आयो।
होइन, जित्छौँ भन्ने नै थियो। हामी यसरी लागेका थियौँ। तपाईँले हाम्रो मेहनत पनि देख्नु भएको थियो होला। निरन्तर हाम्रा साथीहरू, क्षेत्रीय संयोजक, निर्वाचन परिचालन कमिटीका साथीहरू उहाँ आफै उम्मेदवार जस्तो गरेर मैदानमा जानुभएको थियो। मतदाता पनि त्यस्तै किसिमले उत्साहित भएर हाम्रो चुनाव चिन्हमा चाहिँ मतदान गर्ने काममा यसरी सरिक हुनुभयो कि हामीले भन्नै परेन कि हामी जाँदाखेरि, घरमा जाँदाखेरि होइन हामीले यसपालि घन्टीमा दिने हो भन्नुहुन्थ्यो। त्यो किसिमको भावनाले पनि हामीले यो गढ चाहिँ भत्काउन सफल भयौँ। जुन कुरा उहाँहरूले चाहिँ त्यो एनालाइसिस गर्न सक्नु भएन। उहाँ डाटा लिएर बस्नुभयो, हाम्रा यति मत छन्, यति चाहिँ कार्यकर्ता छन् भनेर डाटा लिएर बस्नु, डाटा भत्ताभुङ्ग भएको चाहिँ उहाँहरूले एनालाइसिस गर्न सक्नु भएन। अब अहिले भर्खर मात्रै मत परिणाम प्राप्त भएर हाम्रा दुवै निर्वाचन क्षेत्रका उम्मेदवारहरू, क्षेत्र नम्बर 1बाट सागर ढकाल, क्षेत्र नम्बर 2बाट गोविन्द पन्थी भर्खरै निर्वाचित भएर आउनुभएको छ। जनताको अमूल्य मत प्राप्त गरेर विजयी भएर आउनुभएको छ। त्यो सन्दर्भ एउटा भयो। अर्को सन्दर्भ विगत लामो समयदेखि क्षेत्र नम्बर 2 मा गोविन्द पन्थीजी भएको ठाउँमा त लामो समयदेखि अब कम्युनिस्टको एउटा एकाधिकार रहेको क्षेत्र पर्यो।
भने कम्युनिस्टको गढ त भत्कियो, तर विकास र समृद्धिका कुरा चाहिँ कसरी अगाडि बढ्छन्?
अब यस्तो छ, त्यो त सँगसँगै जोडेर आउने भएको भएर मैले निवेदन के मात्रै गरेँ भने अब विकास र समृद्धिका कुराहरू, विकास जहाँनिर हल्टेज भएका छन्, अब योभन्दा अगाडिसम्म के भइरहेको छ भने विकास कार्यकर्ताको प्रायोरिटीको आधारमा विकासका कामहरू, विकास निर्माणका आयोजनाहरू अगाडि बढेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू जो विजय भएर आउनुभएको छ, सरकार बनिसकेपछि ती विकासका सम्पूर्ण आयोजनाहरू जनता केन्द्रित, जनताको आवश्यकताको आधारमा, नेसेसिटीको आधारमा र प्रायोरिटीको आधारमा, त्यो कार्यकर्ता बेसमा होइन कि जनताको आवश्यकताको बेसमा आधारित रहेर विकासका आयोजनाहरू बन्नुपर्छ, त्यसरी नै बनाउनुपर्छ। र त्यसरी बनेका आयोजनाहरूमा काम अगाडि बढाउँदाखेरि त्यो अटोमेटिकली त्यो के हुन्छ भने कार्यकर्ता बाहिर रहेर काम हुन्छ र आयोजनाहरू एकदमै निष्पक्ष रूपमा अगाडि बढ्छन्। र अर्को कुरा मैले तपाईँलाई निवेदन के गर्छु भने स्थानीय तहहरूमा जो बजेट जान्छ त्यो स्थानीय तहहरूले आफ्नो पार्टीको कार्यकर्तालाई पाल्ने पोस्ने हिसाबले चाहिँ अब त्यो काम गर्नु हुँदैन। त्यो पुरानो प्रवृत्ति तोड्नुपर्छ, जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले त्यो कार्यान्वयन गरिदिनुपर्छ। अहिले चाहिँ हाम्रो मान्यहरूले त्यसको लागि फेसिलिटेट गर्न के कस्ता कानुनहरू निर्माण गर्नुपर्ने हो, त्यो कानुनहरू निर्माण गर्ने काममा हामी निरन्तर झकझकाउँछौँ। कहाँनिर विकासका आयोजनाहरू कानुनी अभावले, कानुनको धारा दफाको अभावले कहाँनिर चाहिँ ढिलासुस्ती भएको छ, रोकिएको छ, ती कुराहरू हामी आइडेन्टिफाई गर्छौँ र हाम्रा माननीयहरूलाई ती कुराहरू चाहिँ हामी जानकारी गराउँछौँ र उहाँहरूले त्यस अनुसारको नीति निर्माण र ऐन कानुन बनाउने काममा लाग्नुहुन्छ।